आजको यो एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यो पहिलो एपिसोड हो पोडकास्टको। मसँग कुराकानी गर्नको लागि चर्चित गायक तथा सङ्गीतकार कृष्णदत्त तामाङज्यू मसँग आज हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न म चाहन्छु। आज कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यो पोडकास्टको पहिलो जुन एपिसोडमा तपाईँलाई मैले बोलाएर कुराकानी गर्ने अवसर मिल्यो, तपाईँलाई स्वागतका साथमा कसरी चल्दैछन् दिनहरू मैले सोध्न चाहेँ।
दिनहरू गीत सङ्गीतमै बितिरहेछ भनौँ सर। अहिले हाल अब कतैबाट पनि प्रोग्राम जाने माध्यमहरू पनि छैन, किनभने बाटोघाटोको एउटा यो बर्खायामको कारणले पनि। त्यसैले प्लस पोइन्ट चाहिँ मैले भ्यालीभित्र नै जति पनि दिनदुखीहरूलाई चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ जुन बिरामीहरूलाई चाहिँ अहिले आर्थिक सहयोगहरू सकेको कतैबाट पहल गरेर आफ्नो नेतृत्वमा गर्न पाउँदा एकदम खुसी पनि छु र त्यही कार्यमा अलिकति बिजी व्यस्त छु सर।
तपाईँ आफैमा चर्चित कलाकार हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। फेरि त्यसमा अर्को जुन तपाईँले एउटा चाहिँ उपनाम जोड्नु भएको छ समाजसेवा भनेर, तपाईँले दिनदुखीलाई सहयोग गरिराख्नु भएको छ।
हजुर,
यो खालको प्रेरणा चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्नुभयो?
यो चाहिँ तपाईँको जुन म आफै त्यो परिवेशमा त्यो समाजमा जन्मिँदाखेरि र त्यो दुःखको पलहरू सम्झिँदाखेरि आफसे आफ मनमा पलाएको एउटा मानवतामा पनि केही सेवा गर्नुपर्छ र केही गर्नुपर्छ, मरिलानु त केही छैन। हामीले आफू बाँचुन्जेलसम्म राम्रो कार्य गऱ्यो भने भोलिको दिनमा एउटा इतिहास चाहिँ जिउँदो रहिरहन्छ भन्ने त मनमा त्यो खालको चाहिँ उब्जाउ भएर चाहिँ जे होस् त्यो कार्यमा चाहिँ थालनी गरेको।
तपाईँ एउटा महत्त्वपूर्ण तरिकाले कलाकारितामा लागिराख्नु भएको छ, त्यत्तिकै चर्चा परिचर्चा पनि पाइराख्नु भएको छ। कलाकारिता कतिको समयदेखि अथवा कतिको उमेर बेलादेखि तपाईँ लाग्नुभयो कलाकारिता?
यो कलाकारिता क्षेत्रमा त लगभग लगभग भयो सर झन्डै 20-21 वर्ष समथिङ हुन लाग्यो टोटली। सुरुमा त म खास डान्सर हो। पछिल्लो चरणमा एक दशक लगभग यो साङ्गीतिक यात्रामा जोडिन पुग्यो, किनभने बुढेसकालमा त डान्स गरेर त सकिन्न नि, होइन, बुढै भए पनि लट्ठी टेकेर स्टेजमा गएर चाहिँ गाउन सकिन्छ भन्ने तरिकाले चाहिँ म यतातिर मोडिएँ सर। लगभग म त्यो पल 14-15 वर्षको थियो होला सायद म यो गीत सङ्गीतमा। हुन त स्कुल लाइनमा पनि म पहिलादेखि नै डान्स सान्स गाउनलाई अलिकति ट्यालेन्टै थियो। अनि त्यो भइसकेपछि अलिकति जुन आफ्नो साथीभाइ अथवा कतिपय दर्शकहरूले चाहिँ फलानाको चाहिँ एकदम राम्रो छ, गर्दा राम्रो भन्ने भएपछि चाहिँ मनमा आफसे आफ एउटा हौसला जोस जाँगर बढेपछि यो क्षेत्रलाई अँगाल्दै अगाडि बढ्दै गएँ। आज आएर जुन तपाईँले भन्नुभयो जस्तै एउटा चर्चा परिचर्चा भनेको आफैले बोल्ने भन्दा पनि दर्शकले रुझाएर चाहिँ एउटा त्यो एउटा उपनाम जस्तै एउटा जे होस् कलाकारिता क्षेत्रमा चाहिँ हौसला बढाउने माध्यम बनाइदिएको छ दर्शकले नै।
तपाईँ कलाकारितामा लाग्नु हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो तपाईँ? बाल्यकालमै लाग्नुभयो?
बाल्यकालमै सर, लगभग लगभग त्यतिखेर 14-15 वर्ष त्यस्तै थियो।
अच्छा। त्यो बेलादेखि तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको छ।
निरन्तर, एकदमै निरन्तर सर।
तपाईँ त्यो जन्मेको हुर्केको त्यो परिवेशलाई कसरी सम्झिनुहुन्छ र कलाकारितासम्म आइपुग्दाखेरि?
त्यो समय त तपाईँको त्यो कहानी अलि बेग्लै छ सर, त्यो दुनियाँ नै बेग्लै छ। किनभने एउटा गाउँमा जन्मेको मान्छे हो। अर्को कुरा तपाईँको त्यो समाज, त्यो परिवेश, मेरो ब्याकग्राउन्ड भनेको चाहिँ मेरो फ्यामिलीमा कोही पनि थिएन कलाकार क्षेत्रमा, र पनि कसरी आइयो भन्ने कुरामा चाहिँ एउटा लक्ष्य, एउटा टार्गेट भइसकेपछि जे होस् त्यो चिज प्राप्ति चाहिँ हुँदो रहेछ, निरन्तरता चाहिँ दिनुपर्ने रहेछ। फ्यामिली ब्याकग्राउन्ड हेऱ्यो भने त अब हाम्रो त गाउँतिर कृषि गामै हो होइन, कृषिमा बिजी व्यस्त हुन्थ्यो बुवा मम्मीहरू। अब पछिल्लो चरणमा बुवा पनि बित्नुभयो। अर्को कुरा हामीलाई अब त्यो ब्याकग्राउन्ड धेरै कुराहरू गर्दाखेरि फेरि धेरै नै हुन्छ होइन। अब हामी चाहिँ एउटा अनाथ पनि भन्न नमिल्ने एउटा टुहुरो त्यो तरिकाले बाँचियो हुर्कियो। त्यही भएर चाहिँ दिनदुखीले अलिकति कतिपय हाम्रो समाजमा चाहिँ कतिपय मान्छे गरिबी, अर्को कुरो अनाथ, जे आफू जस्तो त्यस्तैमा हुर्केको मान्छेहरू देख्ने बित्तिकै एउटा दया पलाउँदो रहेछ। अनि त्यही भएर चाहिँ अहिले पनि म सकेको त्यही भएर सहयोगहरू गरिरहेको हुन्छु। अनि यो क्षेत्रमा प्रवेश हुँदाखेरि त जे होस् त्यही 14-15 वर्ष थियो र पनि गीत सङ्गीतलाई कसरी कता कताबाट जोडियो भने चाहिँ अब काठमाडौँमा सानैबाट छिरियो। छिरेपछि सङ्गत एउटा अर्को आदरणीय गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बाटो देखाइदिनु भयो। आज त्यही बाटोहरूलाई चाहिँ अँगाल्दै कता कताबाट फेरि देशमा हुन त धेरै थरीका पार्टीहरू पनि छन्। यो पार्टीहरूको पनि धेरै सङ्गत गर्दा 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 हामीलाई एउटा कलाकारिता भनेपछि त देशको गहना भन्छन्, त्यो बोले बमोजिमको गहना नहुँदो रहेछ सर। जहाँ पनि युज एन्ड थ्रो गर्दै छोड्दै, युज एन्ड थ्रो गर्दै, अनि हामीलाई जहिले पनि तलको तलै एउटा दासत्व स्वीकारेर बस्नुपर्ने अवस्थाहरू थियो। अनि कता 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 जुन यो सञ्चार माध्यमबाट चाहिँ जुन मनमा पलाएको र मनले सोचे जस्तो चाहिँ एउटा भिजन, एजेन्डा, मुद्दा बोकेको एउटा पार्टी जुन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई भेटिए, तबदेखि चाहिँ जुन सहर्ष आफ्नो मनले स्वीकारेर चाहिँ अँगाल्दै जुन डाक्टर गोपाल गुरुङ दाईको दर्शन फिलोसफीलाई चाहिँ अँगाल्दै आज जुन मङ्गोल समुदाय, यहाँको मूलवासी समुदायको विषयवस्तुलाई एउटा संस्कार संस्कृतिको विषयमा चाहिँ गीत सङ्गीतहरू बिस्तारै बिस्तारै आफूले नै गीत सङ्गीत गर्दै गइसकेपछि आज चाहिँ एकदम जे होस् हाम्रो समुदायलाई ब्युँझाउन पाएको छु, उहाँलाई बुझाउन पाएको छु, त्यही नै गर्व ठान्छु सर।
तपाईँ कलाकारितामा राजनीतिको चेत बोकेर तपाईँहरूले अगाडि बढिराख्नु भएको छ। मुख्यतया कलाकारितामा हेर्ने हो भने माया प्रेमको कुरा बढी जोडेर चाहिँ कलाकारितालाई अगाडि बढाइराखेको भेट्न सकिन्छ होइन, यो हाम्रो देशको परिस्थिति हेर्दाखेरि पनि अहिले पछिल्लो समय। तर तपाईँ आफ्नो कलाकारितामा चाहिँ विशेष गरेर भुइँ मान्छेको कुराहरू होइन, यो समाजभित्रको पनि अस्तित्व लगायतका कुराहरू चाहिँ जोडेर तपाईँले गीत निकालिराख्नु भएको हुन्छ। त्यसले चाहिँ आम जनमानसको मन छोइराखेको हुन्छ। यसले चाहिँ तपाईँले समाज परिवर्तनको, आमूल परिवर्तनको लागि चाहिँ कलाकारितालाई प्रयोग गर्नुभएको हो कि तपाईँले बढी चाहिँ अस्तित्वको कुराहरू जोडिराख्नु भएको हुन्छ नि कलाकारितामा, तपाईँको गायनमा?
हजुर हजुर, यस्तो छ सर, अब माया प्रेमको गीतहरू त यो एउटा जन्मजातै जो कोहीले पनि गाउने कुराहरू हुँदो रहेछ, गुनगुनाउने कुरो हुन्छ। अर्को कुरो जो कोहीले पनि यो अस्तित्व के हो, समाज के हो, यो देश के हो भन्ने कुरामा चाहिँ एउटा छुट्टै खालको समय आउँदो रहेछ। त्यो समयलाई अँगाल्दै जाँदाखेरि आज एउटा समुदायलाई चाहिँ दासत्व स्वीकारेर बस्नुपर्ने बाध्यहरू छन्। त्यो दासत्वबाट त मुक्ति दिलाउनको निमित्त, एउटा बुझाउनको निमित्त यो एउटा वैचारिक क्रान्तिबाट चाहिँ हामीले उठाउन सकिन्छ कि, अर्थात् हामीले सांस्कृतिक क्रान्तिबाट चाहिँ उठाउन सकिन्छ कि भनेपछि जुन मैले त्यो दर्शनलाई अँगालेँ, त्यो दर्शनको हरेक कुराहरूलाई चाहिँ अध्ययन गर्दै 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 जाँदा आज त्यही दर्शनभित्रकै शब्दहरू सङ्कलन गर्दै आज शब्द सङ्गीत गर्दै देशव्यापी चाहिँ पूर्व पश्चिमसम्मको यात्राहरू गर्दै जाँदाखेरि सांस्कृतिक क्रान्तिको लागि चाहिँ आज जति पनि स्टेजहरू पाएँ एकदम गर्व लाग्छ कि मलाई। त्यहाँको जुन समुदायले जुन यो देशको मूलवासी समुदायले धेरै कुराहरू बुझिसक्नु भएको छ, एकदम खुसी छु म।
तपाईँ विशेष गरेर अहिले कलाकारहरू राष्ट्रको गहना भन्छन् होइन, तर तपाईँ चाहिँ त्यो गहनाभन्दा माथि उठेर नेतृत्व पनि गर्नुपर्छ कलाकारले भन्ने ठाउँमा आइपुग्नु भएको छ, कस्तो लाग्छ?
हजुर। एकदम गर्व लाग्छ सर यो कुरामा चाहिँ, किनभने कलाकार सधैँ चाहिँ सदा चाहिँ जुनसुकै उसमा चाहिँ तपाईँको हतियारको रूपमा मात्र प्रयोग हुनु हुँदैन। देशको लागि हामीले एउटा नेतृत्व, एउटा लिडरसिप भएर चाहिँ अगाडि बढ्नुपर्छ र सही मार्गदर्शन छ भने त्यो चिजलाई अँगाल्नु पनि पर्छ। यदि सही छैन भने त्यो चिजलाई हामीले फिल्टर गरेर फ्याँक्दै जानुपर्छ। किनभने धेरै भयो यो देशमा चाहिँ विभेद, दमन, शोषण भएको, त्यही भएर चाहिँ हामी चाहिँ यो जुन विभेदलाई चाहिँ समाजबाट चाहिँ मुक्त गर्न पर्छ र समाजमा विभेदमा परेकाहरूलाई उठाउनुपर्छ, जगाउनुपर्छ र जुन नीति बनाउने ठाउँमा हाम्रो मान्छेहरू पुग्नुपर्छ र त्यो नीतिबाट चाहिँ कलाकारको अस्तित्व बनाउनुपर्छ।
जुन कृषकको अस्तित्व बनाउनुपर्छ अथवा जुनसुकै अफिसरको रूपमा एउटा अस्तित्व हक अधिकार बनाउनुपर्छ भनेर चाहिँ जुन यो दर्शनलाई अँगाल्दै सांस्कृतिक क्रान्तिबाट चाहिँ हामीले आवाजहरू, बुलन्द आवाजहरू उठाउँदै गरेको छौँ।
तपाईँले सांस्कृतिक क्रान्ति गर्दै गर्दाखेरि भन्नुहुँदै गर्दाखेरि तपाईँले समाजसेवालाई पनि सँगै जोड्नु भएको छ।
हजुर,
यो समाजसेवा र कलाकारिताको माध्यमबाट अस्तित्व र राष्ट्रलाई जोड्ने एउटा पुलको रूपमा तपाईँले काम गरिराख्नु भएको छ। कतिको सहज अथवा कतिको असहज, गाह्रो के कस्तो हुने रहेछ?
एकदमै एकदमै गाह्रो त यो समाजमा यस्तै छ सर। अहिले यो 21औँ शताब्दीको जेनेरेसनमा कतिपय मान्छेले बुझेर पनि बुझ पचाउँछ नै होइन, तर त्यो समाजसँग लड्नुपर्छ र लड्दै जाँदाखेरि हरेक बाधा अवरोधहरू त आइ नै हाल्छन्। यो समाजमा के छ भने यो सामाजिक सञ्जालबाट पनि कतिपय मान्छेको एउटा पेसा पनि नभएको जस्तो महसुस लाग्छ मलाई चाहिँ, कतिपय कमेन्टहरू, नेगेटिभ कमेन्टहरू। तर त्यो चिज के हो, त्यो मान्छेले बोलेको कुरा के हो, त्यसले उठाएको मुद्दा के हो, त्यसले उठाएको एजेन्डा के हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरत छ। त्यो चिजलाई फिल्टर गर्नुपर्छ अनि मात्रै कमेन्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो। र पनि हामीलाई नेगेटिभ कुराहरू चाहिँ कसरी आउँछ, हामी समाजकै लागि लडिरहेछौँ, हामीले समाजकै जुन तपाईँको गाउँ बेसी पाखा पखेरो त्यहाँका बासिन्दाहरू कतिपय मान्छे गरिबीको कारणले पनि बिरामी त्यो बिमार भइरहेको हुन्छ। हामीले त्यो सामाजिक सेवा भनेको के हो त, हामीले गरेको then के हो त भन्ने कुरो चाहिँ यो अहिलेको जेनेरेसनले बुझ्नु एकदमै जरुरी छ। किनभने नेगेटिभ मात्रै सोचेर नेगेटिभ मात्रै लेखेर हुँदैन, देश डुबिसकेको अवस्था पनि छ। किनभने आज जति पनि नेपालमा अधिकांश राष्ट्रिय कलाकारहरू पनि त तपाईँको देशमा टिक्न नसकेर चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्य भएको छ। र अर्को कुरो भनेको यहाँको मेहनती, यहाँको एकदम तपाईँको जुझारु युवाहरू चाहिँ आज खाडीमा जानुपर्ने बाध्य पनि भएको छ नेपाल सरकारले। किनभने तपाईँको अहिले कल कारखानाहरू सबै बन्द, रोजगारीको व्यवस्थापन छैन होइन, अवस्था नाजुक हुँदै गएको छ। त्यो भइसकेपछि देशमा अहिले एक हिसाबले मैले रिसर्च गर्दै जाँदा म जुन प्रोग्रामकै कार्यक्रमहरूकै दौडानमा जाँदाखेरि पूर्व पश्चिम मैले जति पनि गाउँ सहरहरूमा देखेँ कि तपाईँको धेरै जस्तो प्रत्येक घरमा बुढाबुढी मात्र छ कि युवाहरू सबै खाडी गएको छ। एक हिसाबले त्यो गाउँमा मान्छे यदि मरिहाल्यो भने पनि मलामी भेट्न गाह्रो छ सर, होइन। यदि कुनै युवाले एउटा युवा, एक दुईवटा युवा कतै होला, एउटा युवाले बिहे गर्यो भने तपाईँको जन्ती पनि पाउन गाह्रो छ, यो अवस्था छ। र देख्दाखेरि हामीलाई गाउँठाउँमा पक्कै पनि होला मान्छे भन्ने हुन्छ, तर कतिपय मान्छेहरू चाहिँ कतिपय भन्दा पनि लगभग लगभग तपाईँको करोडको हाराहारी भन्दा पनि करोड नाघिसक्यो होला वैदेशिक रोजगारमा जानुहुने युवाहरू। र नेपालमा चाहिँ अहिले जति पनि बुढाबुढी जुन गाउँमा गयो भने तपाईँको वृद्धाश्रम ठ्याक्कै वृद्धाश्रममा परिणत भइसक्यो गाउँहरू होइन। त्यसैले चाहिँ अब हामीले बोलेको कुराहरू र हामीले उठाएको एजेन्डा, हामीले उठाएको मुद्दा के हो र यो सांस्कृतिक क्रान्ति भनेको के हो, यसको गीत सुन्दाखेरि चाहिँ कस्तो हुने होला। जहिले पनि एउटा कस्तो भने मान्छेले चाहिँ एउटा नस्लीय चिन्तनवादीहरूले चाहिँ के सोचिरहेछ भने यसले हामीलाई विरोध गर्यो, त्यो होइन। हामीले हाम्रो समुदायको मान्छेलाई उठाउन खोजेको, हाम्रो समुदायलाई बुझाउन खोजेको हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। कसैले कसैलाई व्यक्तिगत हिसाबले हामीले कसैलाई पनि विरोध गरेका छैनौँ। जुन यो गीत सङ्गीतले भन्न खोजेको के हो भन्ने कुरा एउटा प्राकृतिक then पनि हो कि हामीले त प्रकृतिलाई समेटेर बनाएको गीतहरू हुन्छ, त्यहाँको परिवेशलाई, त्यहाँको भूगोललाई, त्यहाँको जुन एउटा समुदायलाई हामीले समेटेर बनाएका हुन्छौँ र हामीले हाम्रो समुदायलाई बुझ्न एकदम जरुरी छ। यो बेलामा पनि हामी सुतेर बस्नुहुन्न, अब झुरमुराएर उठ्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने एउटा सन्देशमूलक हो। सधैँ दासत्व स्वीकारेर हुँदैन। यो 21औँ शताब्दीमा यो विज्ञान युग हो, विज्ञानलाई फलो गर्दै जानुपर्छ भन्ने सोच हो सर।
प्राय कलाकारहरू आवाजको माध्यमबाट जुन श्रोता र दर्शक माझमा पुगिराखेका हुन्छन्, तर रोचक कुरा चाहिँ के छ भने तपाईँ आफैमा प्रख्यात कलाकार भएर तपाईँ जुन आवाजको माध्यमबाट र जुन दर्शकहरूको श्रोताहरूको बिचमा अथवा दूरदराजको कुना कन्दराको त्यो दर्शक श्रोताहरूको कान कानमा होइन पहुँचमा पुगिराख्नु भएको हुन्छ।
हजुर
तपाईँ जुन एउटा आवाजको माध्यमबाट भनौँ, सँगसँगै तपाईँ भौतिक रूपमा पनि पुग्नुहुन्छ।
हजुर
उहाँहरूलाई भेट्नु हुँदाखेरि चाहिँ कस्तो खालको कुराकानी हुन्छ, अनुभूति कस्तो हुन्छ?
हजुर हजुर। अब धेरै ठाउँमा त अब यस्तो हुन्छ, तपाईँको गीत सङ्गीतको माध्यमबाट जुन राजनीतिक भन्दा पनि यो सांस्कृतिक क्रान्तिबाट चाहिँ के हुँदछ भने कलाकारी त एउटा गहना त हो, तर पनि यो कलाकारी क्षेत्रबाट चाहिँ कतिपयले चाहिँ निगरानी राखिरहेको हुन्छ। कतिपय त्यो गीत सङ्गीतबाट फलानु चाहिँ यो गीत गाएको मान्छे होइन भन्ने हुँदो रहेछ। एउटा परिचित हुँदो रहेछ। मानौँ न, कलाकार क्षेत्र भनेको एउटा परिचित एउटा इतिहास कोर्ने बाटो र पनि उहाँहरूले चिनिरहेको हुन्छ, आफूले चिनेको हुँदैन। अर्को कुरो के हुन्छ भने चिनेन भन्दैमा कतिपय मान्छे रिसाउँछन्, ओ यो मान्छे त अलिकति ठुलो बडा पल्टिने रहेछ भन्ने खालको। त्यो होइन, किनभने एउटा हामीले हरेक ठाउँमा हरेक कुना कन्दरामा चाहिँ रिसर्च गर्दै जाँदा, भेटघाट गर्दै जाँदा, प्रोग्रामहरूमा कतिपय मान्छेहरूसँग भेटघाट हुँदै जाँदाखेरि चाहिँ खुसी पनि लाग्छ। उहाँहरूले एउटा हौसला जोस जाँगर एउटा ज्ञानको हिसाबले पनि एउटा बाटो देखाउनुहुन्छ कि त तपाईँको गीत सङ्गीत एकदम राम्रो छ, हाम्रो समुदायलाई बिउजाउनु भएको छ, तपाईँले यो खालको गीतहरू चाहिँ कसरी निकाल्नुहुन्छ, कसरी सङ्गीत गर्नुहुन्छ भन्नुहुन्छ। तर यसमा पनि धेरै कष्ट छ, दुःख छ, होइन? सजिलो त काहीँ पनि छैन, कुनै पेसामा पनि छैन। र पनि अध्ययन गर्नु पऱ्यो त्यो चिजलाई, त्यो चिजलाई निहाल्न सक्नु पऱ्यो, त्यो चिजलाई पक्र्न सक्नु पऱ्यो, त्यो चिज कसरी प्रस्तुत गर्ने त्यो एउटा नलेजमा पनि भर पर्छ। अर्को कुरा शब्द सङ्गीतहरू गर्दै जाँदा शब्दहरू कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यो शब्दहरूलाई ठेट छिट्टो बुझ्न सक्ने, छिट्टो टिप्न सक्ने, छिट्टो जुन समुदायमा यहाँको मूलवासी समुदायमा त्यो चाहिँ तपाईँको जिब्रोमा कसरी त्यो चिजलाई चाहिँ एउटा थुकको रूपमा सधैँ हाम्रो त जिब्रोमा त थुक बसिरहन्छ नि त, त्यो त कहिले पनि टुट्दैन नि सास हुने त्यसमा। त्यसै गरी त्यो टुट्न नसक्ने खालको शब्दहरू चाहिँ हामीले चाहिँ खोजी गर्छौँ, रिसर्च गर्छौँ गाउँ गाउँमा। अब फेरि त्यो रिसर्च गर्ने क्रममा नै पूर्वबाट पनि अफर आइसकेको छ। अब लगभग लगभग यो हिउँदो लाग्ने बेलातिर चाहिँ अब सायद जान्छु होला त्यो तपाईँको सङ्घसभाको माथिल्लो लेक साइडतिर अलिकति पुरानो हाम्रो त्यहाँको समुदाय, त्यहाँको डाँडापाखाको वास्तविक हाम्रो यहाँको मूलवासी एउटा उत्पत्ति भएको शब्दहरू के छ, त्यो गाउँको ठाउँको नामहरू, त्यो चिजहरूलाई चाहिँ रिसर्च गर्दै हामीले जुन अहिले सगरमाथा भन्छौँ नेपालीमा, हाम्रो मूलवासी समुदायको पहिला परम्परादेखि नै हामी बोल्ने गर्छौँ र हाम्रो एउटा प्रमाण पनि छ, हामी चेमोलुङमा भन्छौँ। अब त्यो शब्दहरूलाई खोजेर हामीले अब जुन यो सांस्कृतिक क्रान्ति यो गीत सङ्गीतमा चाहिँ तपाईँको उजागर गरेर चाहिँ हामीले फेरि पनि हाम्रो मूलवासी समुदायहरूले चाहिँ त्यो गानाहरू चाहिँ उहाँहरूको हात हातमा उहाँहरूको मुखबाट चाहिँ त्यो गाना गुन्जाएको सुन्न मन छ। त्यसैले चाहिँ हामी रिसर्च गर्न फेरि पनि जाँदैछौँ। अझ पनि म देशको कुना कन्दारा मेची महाकाली तपाईँको पूर्व पश्चिमसम्म रिसर्च गर्ने एउटा मेरो कल्पना पनि छ, एउटा टार्गेट पनि छ, लक्ष्य पनि छ। र पनि मलाई जति पनि जुन सङ्गठनको साथीहरूले पनि एकदम साथ सपोर्ट गर्नुभएको छ, एकदम खुसी छु म, गर्वको साथ खुसी मान्छु त्यो कुरामा चाहिँ।
तपाईँ खुल्ला आकाशमा एउटा चरी बनेर उडिराखेको मान्छे होइन, कलाकार, तपाईँले आफू पनि प्रफुल्ल हुनुहुन्छ र अरूलाई पनि खुसी रहन र सबैलाई नचाहेर हिँड्नुहुन्छ।
हजुर।
यसरी हिँड्दै गरेको एउटा कलाकारलाई राजनीतिको एउटा आवश्यकता किन पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, राजनीतिक त यस्तो हो, तपाईँको जुन पीडितलाई, एउटा बिरामीलाई चाहिँ औषधि उपचार चाहिन्छ नै, होइन? त्यो औषधिको रूपमा चाहिँ मान्छेमा पनि के हुनु पर्ने रहेछ भने यो 21औँ शताब्दीमा चाहिँ राजनैतिक चेतनशील चाहिँ अनिवार्य हुनैपर्छ। आज राजनैतिक चेतनशील नभएकै कारणले चाहिँ हामी युवाहरू विदेशिनुपर्ने अवस्था, गाउँमै बसे पनि अर्काको दास बन्नुपर्ने, अर्काको कमारा बन्नुपर्ने अवस्थाहरू छ। कतिपयले चाहिँ राजनीति नबुझेर पनि दुःख पाइरहेछ। त्यही भएर चाहिँ हर कुना कन्दरामा हरेक युवाहरूले, हरेक कलाकारले राजनीति बुझ्न, राजनीतिक चेतनशील हुन चाहिँ एकदम जरुरी देखिन्छ। किनभने राजनीतिक एउटा पोजिटिभ हिसाबले राजनीतिक चेतनशील हुनुपर्छ, नेगेटिभ हिसाबले गर्दाखेरि आज देश डुबानमा परेको अवस्था पनि छ। राजनीतिकलाई आज ए फोहोरी खेल भन्ने युवाहरू पनि कति देखिरहेको छु। किनभने त्यो फोहोरी खेल भन्नुको अर्थ चाहिँ उहाँले सिकेको राजनीति नै फोहोरी सिकेको छ क्या। किनभने सही सलामत एउटा इतिहासलाई बुझेको, एउटा परिवेशलाई बुझेको, एउटा देशलाई बुझेको, एउटा जनतालाई बुझेको राजनीति चाहिँ अहिलेको युवाहरूले प्रायले भेटिएको छैन, होइन? त्यही भएर चाहिँ राजनीतिक चेतनशील हुन एकदमै जरुरी छ। हरेक युवाले, हरेक बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले बुझ्न एकदम जरुरी छ। तर यसरी खट्नै पर्छ, दौडिनै पर्छ भन्ने होइन, सधैँ पार्टीको झोला बोकेर हिँड्नुपर्छ भन्ने पनि होइन। किनभने जुनसुकै पार्टीको होस् तर पोजिटिभ राजनीति बुझ्न सक्नु जरुरत छ। अनि जब नेगेटिभ यदि भेटियो भने त्यसको विकल्प भनेको नेपालको एउटै मात्र पार्टी छ कि त एउटै मात्र सङ्गठन छ कि एमएनओभन्दा विपरीत अरू सबै ठिक छैन अहिलेको परिवेश अनुसारले।
त्यही भएर चाहिँ हामीले राजनीतिक चेतनशील हुन चाहिँ जरुरत छ।
तपाईँ एमएनओमा आबद्ध हुनुभएर सांस्कृतिक मार्फत तपाईँले धेरै जनताहरूलाई जागरुक बनाइराख्नु भएको छ। तर अन्य धेरै कलाकारहरूले चाहिँ आफू मूलवासी मङ्गोल भएर पनि मूलवासी मङ्गोल भन्न हिचकिचाउने त्यस्तो खालको प्रवृत्तिहरू पनि देखाइराखेका छन्। उनीहरूको चाहिँ अज्ञानता हो कि अथवा कसैसँग डर हो कि, कस्तो लाग्छ तपाईँलाई?
यो कुरामा यस्तो छ सर, अब तपाईँ हामीले रिसर्च गरेको कुरा हो। अब तपाईँ स्वयं पत्रकार भएर पनि तपाईँहरूले पनि त कतिपय कुराहरूलाई रिसर्च गरिरहनु भएको छ। हामी एउटा कलाकारले पनि त हरेक कुना कन्दरामा गएर रिसर्च गरिरहेको हुन्छ। अर्को कुरो अध्ययनकै क्रममा पनि हामी विद्यालय जान्छौँ र पनि हामीमाथि लादिएको कुरा के रहेछ त्यो चिजले फिल्टर गर्न नजानेर एक त तपाईँको जुन हामीले इन्डिजिनियसको अर्थ के हो भन्ने कुरो नबुझेर, अर्को कुरो आदिवासी जनजाति भनेको कुरा चाहिँ कतिपय साथीभाइ कतिपय सङ्घ संस्थाहरू रिसाउलान् होइन, त्यो कुरामा रिसाउने आफ्नो ठाउँमा छ, तर सत्य र सही कुरा के छ भन्ने कुरा चाहिँ उहाँले प्रुफ र त्यो चिजले चाहिँ फिल्टर गर्न एकदम जरुरत देखिन्छ। जुन मलाई लाग्छ कि त नेपालमा कति आदिवासी जनजाति भन्ने सङ्घ सङ्गठनहरू छ हरेक समुदायमा, त्यो सङ्गठन चाहिँ मलाई लाग्छ कि टाठो बाठोहरूको लागि एउटा दोकान हो, त्यो व्यापार गर्ने एउटा दोकान जस्तै हो। हामी यो देशको मूलवासी हो। मूलवासीको अर्थ के हो भन्ने कुरा चाहिँ यहीँ उत्पत्ति भएको यहाँको भूमिपुत्रलाई मूलवासी भन्ने गर्छौँ, इङ्ग्लिसमा इन्डिजिनियस भन्ने गर्छौँ। तर हामी आदिवासी जनजाति आयातित हुँदै होइन, यो 100% हो। र यसमा चाहिँ जति पनि हाम्रो समुदायले बुझ्नुपर्ने जरुरत देखिन्छ। र अर्को कुरो भनेको हाम्रो समुदायलाई जुन शिक्षा नै एउटा लादिएको शिक्षा भएर चाहिँ उहाँले जे सिक्यो त्यही कार्य गरिरह्यो क्या। तर त्यो शिक्षाभित्र पनि नेगेटिभ र पोजिटिभ के हो भनेर छुट्याउन चाहिँ सक्नु चाहिँ एउटा स्टुडेन्ट अथवा एउटा मानवता भइसकेपछि, एउटा युवा भइसकेपछि त्यो युवाले गर्ने दायित्व चाहिँ त्यो अधिकार चाहिँ तपाईँ हामीमा छ कि होइन, कसैले दिनुपर्ने अधिकार होइन नि त त्यो कुरामा त। फिल्टर गर्ने कुरामा त फिल्टर त तपाईँको मनले गर्ने कुरा हो, तपाईँको विचारले गर्ने कुरा हो। र पनि हामीमाथि किन लादियो त भन्दा त्यो लादिएकै डोको चाहिँ बोकेर हिँड्यो क्या मान्छेले होइन, त्यही नाम्लो चाहिँ भिडेर हिँड्यो। तर आजको सन्दर्भमा तपाईँको आदिवासी जनजाति भनेको के हो भन्ने कुरा म त सदाबार म मेरो जुन सास रहन्जेलसम्म चाहिँ म आदिवासी जनजाति स्वीकार्दैनौँ। म मूलवासी हो यो देशको, म यो देशको रैथाने, यो देशको म ओरिजिनल यहाँको भूमिपुत्र हो भनेर चाहिँ म एकदम गर्वका साथ जो कोहीले पनि म बहस गर्छु, छलफल गर्छु होइन। कसैले अब यो मान्छे ठिक छैन यस्तो उस्तो पार्टीको हिसाबमा यो कहाँको मङ्गोल कहाँको चाइना भन्दा उतातिरको मङ्गोलिया भन्छ। तर मङ्गोलको पनि अर्थ तीन प्रकारको छ। अब मङ्गोल भनेर मात्र होइन, एउटा मङ्गोल, एउटा मङ्गोलिया, एउटा मङ्गोलियन भन्ने हुन्छ नि त होइन। मैले अध्ययन गरेको अनुसार अब मङ्गोल भनेको त एउटा रेस हो, वर्ण भयो, नेपालीमा वर्ण भन्छ। अब मङ्गोलिया भनेको चाहिँ देश भयो, मङ्गोलियन भनेको त्यो देशको जनता भयो होइन। तर मङ्गोल भनेको त एसियन कन्ट्रीको अल टोटल जति पनि देशहरू पर्छ त्यो देशमा प्राय मङ्गोलै छ, त्यहीँकै भूमिपुत्रहरू। तर यहाँ यो देशमा चाहिँ आयातित या कतैबाट घुमन्ते फिरन्तेहरूले चाहिँ दासत्व बनाइरहेको अवस्था पनि छ। यो देशमा कतिपय देशहरूबाट आयातित जति पनि आज नेपाली भनेर गर्वका साथ उनीहरू हिँड्छ नि, त्यो बिल्कुलै त्यो चाहिँ नहुने कुराहरू गरेर चाहिँ हामीमाथि लादिएको कुराहरू पनि छ। अब त्यो चिजलाई चाहिँ हामीले अब सचेत भएर चाहिँ लादिएको कुराहरूलाई छोड्दै जानुपर्छ, सत्य यथार्थ मार्गदर्शनलाई चाहिँ अँगाल्दै जानुपर्छ। युवाहरू चाहिँ देशमा एकजुट हुनुपर्छ र मङ्गोल समुदायको जति पनि गरिबी निमुखा एउटा कतिपय चाहिँ जुन अशिक्षितको कारणले पनि हो नि त्यो मान्छे जति पनि पीडामा परेको, अलिकति दुःखदायीमा परेको कुराहरू त्यो चिजलाई फिल्टर गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। पक्कै पनि एक दिन सत्यको जित चाहिँ पक्कै हुन्छ भन्ने आशा पनि छ।
तपाईँ गायकीमा धुरन्धर हुनुहुन्छ, सबैले तपाईँको गीत मन पराउँछन्। तपाईँले जुन गाउनुभएका, सिर्जना गर्नुभएका, तपाईँलाई मनपर्ने सबभन्दा मिठो गीत आज गाइदिनुहोस् न।
होइन, गीतहरू त धेरै जस्तो दर्शकले मन पराउनु भएको दर्शकले गीतहरू धेरै छन्। म आफैले पनि कुन चाहिँ राम्रो कुन नराम्रो भन्ने कुरा पनि हुँदैन। त्यो अधिकार चाहिँ मैले आम समुदायलाई, हाम्रो मूलवासी समुदायलाई जिम्मेवारी दिइसकेका छौँ। किनभने त्यसको रिजल्ट भनेको उहाँहरूले गर्ने हो। मैले मेरो यो गीत चाहिँ राम्रो छ, त्यो गीत चाहिँ राम्रो छ होइन, र पनि त्यो गीत हरेक ठाउँमा चाहिँ हरेक शब्दहरू हेरियो भने तपाईँको जुन समय परिवेश अनुसारको छ। र एउटा अर्को चाहिँ कस्तो खालको छ भने त्यो गीतहरू चाहिँ तपाईँले सायद राम्रोसँग सुन्नु भइसक्यो होला त्यो गीतहरू गानाहरू जति पनि जुन सदाबहार रहिरहने एउटा पुस्तालाई चाहिँ हस्तान्तर हुने खालको एउटा शब्द सङ्गीतहरू छन्। त्यही भएर चाहिँ म थोरै तपाईँलाई गुनगुनाएर सुनाउन चाहन्छु। जुन छैटौँ राष्ट्रिय महाधिवेशनमा बनाएको गीत पनि एकदमै जे होस् जति पनि साथी सङ्गी जति पनि हाम्रो मूलवासी समुदायले पनि मन पराइदिनु भयो, त्यसको लागि म गर्वदेखि धन्यवाद दिन चाहन्छु। र पनि अर्को एउटा गीत छ हाम्रो अहिलेको चर्चित लोकप्रिय सेलो जगतका गायिका सुमिनालु, उहाँसँग पनि गएको छु सहकार्य गर्दै हामीले हाम्रै समुदायको मान्छेहरूले, किनभने उहाँहरूको व्यक्तिवाद एउटा व्यक्तिगत चिन्तन छुट्टै होला, व्यक्तिगत एउटा सङ्घ सङ्गठन छुट्टै होला, र पनि एक दिन आउनुपर्ने बाटो त यही हो होइन। हामीले सहकार्य चाहिँ हाम्रो समुदायसँग सबैसँग गर्दै जाने हो। एउटा कस्तो भने मैले जानेको र उहाँले जानेको कुराहरू चाहिँ आदान प्रदान गर्दै गयो भने त्यो नै एउटा पोजिटिभ कुरा हो। त्यही भएर चाहिँ अहिले थोरै म तपाईँलाई गुनगुनाउँछु। त्यो गाना चाहिँ हामीले आदिवासी होइनौँ हामी मूलवासी हो भने म गाउँछु तपाईँको लागि।
हुन्छ, हस्।
आदिवासी होइनौँ हामी मूलवासी हो, जनजाति होइनौँ हामी त्यो त दासी हो, मङ्गोल दर्शन बुझौँ अब सबै साथी हो, मङ्गोल दर्शन बुझौँ अब सबै साथी हो, अस्तित्वको निम्ति लड्न यो ज्यानबाजी भो, उठौँ पूर्व पश्चिमबाट, जुटौँ उत्तर दक्षिणबाट, हो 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 ला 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 ला। धन्यवाद।
धेरै वाउ, धेरै मिठो गीत गाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।
यो कलाकारितामा लाग्दै गर्दाखेरि तपाईँले यो जुन प्रेरणा जुन अन्य धेरै नागरिकहरूलाई दिइराख्नु भएको छ, तपाईँ त यो देशको भूमिसँग जोडिएका गीतहरू बढी गाउनुहुन्छ, जनताको मन जित्नुभएको छ।
हजुर।
यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईँ एउटा आफैमा एउटा प्रख्यात एउटा स्वयं महत्त्वपूर्ण कलाकार भएर अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँलाई मनपर्ने कलाकार चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँले?
अब मनपर्ने कलाकारहरू त धेरै छन्। यो चाहिँ एउटा हामीले भन्नै पर्दाखेरि एकजनालाई तोकिँदाखेरि अलिक गाह्रै पर्छ होइन, धेरै साथीहरू छन्। र पनि उहाँहरूको एउटा सुमधुर स्वरको हिसाबले या एउटा आफ्नो एक्टिङको हिसाबले पनि छन्, धेरैजना छन्। हाम्रो जुन नेपालको कलाकारको सन्दर्भमा अलिकति फरक होला, हाम्रो एमएनओभित्रमा पनि कतिपय जुन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई साथ सपोर्ट गर्ने कलाकारहरू हुनुहुन्छ। अहिले मेरै टिममा पनि मलाई जति पनि सहकार्य गर्दै साथ सपोर्ट गरिरहनु भएको छ। हाम्रो छन् धेरैजना, अब नाम लिँदा त केही फरक नपर्ला होइन। एउटा मूलवासी समुदायकै हाम्रो चेलीहरू हुनुहुन्छ, सुमिनालु जितु लोप्चन भयो, हाम्रो पूजा बमजन बहिनी भयो होइन, धेरैजना छन्। लक्ष्मी स्याङतन भयो होइन, धेरैजना छन्, बबिता पाखरिन होइन लगायत धेरै छन् बहिनीहरू। अब सबैजनाले हामीसँग सहकार्य गर्दै गानाहरू पनि गाउनुभएको छ, उहाँहरू खुलेर पनि साथ सपोर्ट गर्नुभएको छ। सङ्गठनमा आबद्ध नभए पनि उहाँ हामी पनि मङ्गोलै हो भन्ने हिसाबले हामी पनि यो देशको मूलवासी। एउटा मङ्गोल भन्दाखेरि कतिपय मान्छेले फेरि नेगेटिभ सोचिदिन्छ, औ मङ्गोल पार्टीको मान्छे मङ्गोल भाले पार्टी भनेर गिज्याउँछ पनि होइन। तर नेपालमा अथोरिटीको हिसाबले त हामीले गर्नुपर्ने काम कारबाही चाहिँ अरूले गरिरहेको छ, कतिपय प्रोजेक्टहरू कतिपय प्रोग्रामहरू चाहिँ होइन। नेपालकै सन्दर्भमा अहिले हाल चलिरहेको एउटा प्रोग्राम आइरहेछ मिस मङ्गोल भनेर होइन। मिस मङ्गोलको विषयमा पनि कतिपय मैले कमेन्टहरू हेरिरहेको हुन्छ, तर नेगेटिभ गर्नुपर्छ। हामीले हाम्रो समुदायको विषयवस्तुमा हामीले मुद्दाहरू उठाइरहेछौँ, उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। एउटा यो व्यापारी दोकानहरूमा चाहिँ हामी बुझेर पनि बुझ पचाएर लागि चाहिँ पर्नुहुन्न। यो मिस मङ्गोल भन्न चाहिँ सक्ने, मिस मङ्गोल स्वीकार्ने, तर मङ्गोल मूलवासी भन्न चाहिँ सहन नसक्ने, बोल्न नसक्ने, त्यो शब्दहरू उच्चारण गर्न नसक्ने होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अबको दिनमा चाहिँ मलाई लाग्छ यो देशमा चाहिँ सायद जो कोहीले पनि गर्न अलि हिचकिचाउँछ। मेरो चाहिँ एउटा यो एउटा अनुरोध पनि छ कि सङ्गठनको माथिल्लो निकायको सरहरूलाई पनि अनुरोध छ, देशमा चाहिँ अब सांस्कृतिक क्रान्तिबाट हाम्रो मान्छेलाई बिउजाउन उठाउनका लागि हरेक क्षेत्रमा हरेक ठाउँमा डान्स कम्पिटिसन, जुन भोकल कम्पिटिसनहरू यसरी गीत सङ्गीत माध्यमबाट पनि उठाउन सकिन्छ, उठाउनुपर्छ। जुन मिस मङ्गोल भने जस्तै त्यस्तो प्रोग्रामहरू हामीले गर्नुपर्छ, हामीले नेतृत्व लिनुपर्छ। अब बिस्तारै बिस्तारै गाउँ हरेक बस्तीमा, हरेक सहरमा, हरेक पहाडी भेगमा, हरेक तराई भेगमा अनि मात्र हाम्रो मान्छेले बुझ्छ त्यो मङ्गोल भन्ने शब्द के हो, मूलवासी भन्ने शब्द के हो, त्यो मिस मङ्गोल कम्पिटिसन भनेको के हो, त्यो सम्बन्धी पनि हामीले बुझाउन एकदमै जरुरत देखिन्छ। यो जो पायो त्यसैले चाहिँ एउटा दोकानको हिसाबमा, एउटा व्यापारको हिसाबमा गरिरहेको छ, हामीमाथि फाइदा लुटिरहेछ। हामीले त्यो चिजलाई हामीले दिन सक्यो भने त्यो फाइदा पनि हामीभित्रै रहने तरिकाले हामीले चाहिँ हरेक कार्यक्रमहरू, हरेक प्रोजेक्टहरू लिएर चाहिँ अब बस्ती बस्तीमा, गाउँ गाउँमा जति पनि म अनुरोध गर्दछु कि हाम्रो सङ्गठनको, हाम्रो पार्टीको नेतागणज्यूहरू हुनुहुन्छ, अब राजनीतिक हिसाबले उहाँहरूले फिल्डमा दौडिनुपर्छ, दौडिन सक्नुपर्छ। जुन सांस्कृतिक क्रान्तिको लागि जुन गीत सङ्गीतबाट हाम्रो कलाकार साथीहरू दौडिनुपर्छ अनि त्यहाँदेखि चाहिँ त्यो समाजले बुझ्नेछ। एक दिन त्यो समाजले बुझिसकेपछि पक्कै पनि त्यो जितको खुड्किलो सायद हाम्रो नजिकै आइपुगिसकेको छ। त्यो चिजलाई प्राप्ति गर्नको लागि अब एकजुट भएर अगाडि बढ्यो भने 100% यो देशमा एक दिन छिमेकी मुलुक चाइना जस्तो, छिमेकी मुलुक भुटान जस्तो एउटा विकसित रूपमा परिणत गर्न सक्यो भने यहाँको गरिब जनताले, यहाँको मूलवासी समुदायले शिक्षा, स्वास्थ्य हरेक चिज प्राप्ति गर्न सकिन्छ भन्ने एउटा महसुस, एउटा जोस जाँगर बोकेर गरियो भने पक्कै पनि हामीले प्राप्ति गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले अहिले कलाकारिताको माध्यमबाट धेरै ठाउँमा जनचेतनाको आवाज पनि उठाइराख्नु भएको छ होइन? तपाईँले धेरै मिठा गीतहरू जसको मन मनमा हृदयमा बस्नको लागि सफल भएका छन्, तपाईँले धेरै गीतहरू गाउनुभएको छ। आगामी दिनहरूमा अब नयाँ एल्बमहरू केही निकाल्दै हुनुहुन्छ कि हालसालै?
अब एल्बम लगभग यो एउटा बर्खायाम पनि भएर यो जुन तपाईँको बर्खायाम भइसकेपछि पानी झरी परिसकेपछि एउटा सञ्चार माध्यम त छ, कतिपय ठाउँमा चाहिँ जुन नेटवर्कको कारणले पनि त मान्छेले युट्युब हेर्न सकिन्न होइन। एउटा हामीले आशा गरेको त कलाकार क्षेत्रमा एउटा आफ्नो व्यक्तिगत स्वार्थको निमित्त त पक्कै पनि होइन, यो एउटा सांस्कृतिक क्रान्ति भनेको एउटा शिक्षा दीक्षा पनि हो। अर्को कुरा भनेको तपाईँको भ्युजहरू एउटा त्यति चर्चा परिचर्चा यो जुन बर्खायामको बेलामा अलिकति प्रोग्रामहरू पनि हुँदा सक्दैन, त्यही भएर चाहिँ गीत सङ्गीतलाई केही दिनको लागि चाहिँ थाती राखेका छौँ। अब गीत सङ्गीत लगभग लगभग अब सुरुवाती भनेको यो जुन नेपाली अनुसारले चाहिँ अब यो भदौ लागिसकेपछि त हामीले नयाँ नयाँ गीतहरू पस्कने जमर्को गर्दैछौँ। नयाँ गीत एउटा सेलो गीत पनि आउँदैछ, अर्को क्रान्तिकारी सेलो धेरै छन्। अब जुन हिउँदो लागिसकेपछि म एकचोटि पूर्व पश्चिम चाहिँ रिसर्च गर्नका लागि भ्रमणको लागि पनि जाँदैछु। अब त्यहाँबाट चाहिँ कलेक्सन गरेर एउटा क्रान्तिकारी गीतहरू बनाउने योजनामा पनि छौँ। र उहाँ यो चाहिँ जुन त्यो प्रोजेक्ट चाहिँ हाम्रो अमेरिका प्रवास सभाका सरहरूले एउटा आँट्नु भएको छ, त्यो चिजलाई सफल बनाउनको लागि चाहिँ स्वयं तपाईँको पनि एउटा हात रहनेछ, आशा छ। र जति पनि सङ्गठनका सरहरूलाई पनि समेटेर एउटा राम्रो क्वालिटीको चाहिँ सदाबहार एउटा हामीले हरेक प्रोग्राम गर्दाखेरि चाहिँ स्वागत गीत कस्तो हुनुपर्छ, अनि जुन हामीले एउटा राष्ट्रगानको रूपमा जस्तै हाम्रो हरेक प्रोग्राममा बजाउने खालको त्यस्तो गानाहरू मैले जो सोचिरहेको छु त्यसलाई रिसर्च गरेर बिस्तारै त्यो भूगोलको हाम्रो पुर्ख्यौली नामहरू नामाकरणहरू चाहिँ अहिले चेन्ज फेर भइरहेछ, हरेक चिज लादिएको नामहरू चाहिँ स्वीकार्नुपर्ने बाध्य छ। त्यो चिजलाई चाहिँ हाम्रो पुर्ख्यौली नामहरू के छ, हाम्रो जुजुबाजेको पालामा के थियो त्यो चिजहरू हराउँदै गएको चिजहरूलाई निकालेर चाहिँ हाम्रो समुदायमाथि चाहिँ अब बिसाउने योजना गर्दैछु सर।
सर, तपाईँ गीत गाउँदै हिँड्नुहुन्छ नि, त्यो बेलामा स्टेज प्रोग्रामहरूमा त धेरै ठाउँमा तपाईँ उपस्थित भइराख्नु भएको छ हुन्छ होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँ गायनको क्षेत्रमा लागिरहँदाखेरि त्यो प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ त्यो हरेक क्षण तपाईँको अविस्मरणीय क्षण हुन्छ होइन?
ओहो।
त्यसमध्येमा नै तपाईँलाई सम्झिरहने, हृदयमा सम्झिरहने त्यो कुनै पल छ भने बताइदिनुहोस् न।
अह। एकदमै छ सर। अब त्यस्तो पलहरू धेरै ठाउँ छ। अब धादिङको जिल्ला अधिवेशनमा पनि त्यो सम्झिने एउटा पल, एउटा इतिहास बनेको छ। खुसी छु म, एकदम गर्व लाग्छ मलाई त्यहाँको हाम्रो मित्र, हाम्रो साथी सर मिसहरू, मेरो एकदम सङ्गठनको मलाई लाग्छ कि त मेरो एउटै घरको फ्यामिली जस्तो पनि लाग्छ उहाँहरू होइन। एकदम खुसी छु। त्यहाँबाट पनि हामीले राम्रो सम्मान पाएको थियो। त्यो सम्मानै हाम्रो लागि एउटा गर्वको कुरा हो, एउटा इतिहासको खुड्किलो हो। अनि झापामा जाँदा, इलाममा जाँदा, पश्चिम पोखरा जाँदा त्यो पलहरू धेरै छन्। अब एउटै जिल्लाको मात्र नाम लिन पनि गाह्रो छ। एउटा सङ्गठनमा आबद्ध भइसकेपछि समग्रमा सबैप्रति धन्यवाद दिन चाहन्छु। एकदम सम्मान छ, उहाँहरूले सम्मान गर्नुभएको छ। एउटा इतिहासको कालखण्डमा हामीले चाहिँ हिजो विगत योभन्दा 2-3 महिना अगाडि चाहिँ इलामको निर्वाचनको बेलामा पनि हामी उता हाम्रो छिमेकी राष्ट्र सिमानासम्म घुम्न एउटा भ्रमणको रूपमा प्रेसिडेन्ट दाईसँग पनि घुम्न पाएँ, एकदम खुसी लाग्यो। जुन इलामको हरेक डाँडापाखा भेगहरूमा चाहिँ पुगे, त्यहाँको मूल हाम्रो मङ्गोल मूलवासी समुदाय दाजुभाइ तथा दिदीबहिनीहरूसँग भलाकुसारी गर्दै हामी चुनावी प्रचार हामीले बाटो बाटोमा प्रोग्रामहरू, घर घरमा प्रोग्राम, दैलोमा प्रोग्राम होइन, बेडीमा प्रोग्राम गरेर हिँड्यौँ। एकदम खुसी पनि लाग्यो। सम्झिने लायकको साथीभाइहरू धेरै छन् त्यता पनि होइन। एउटा आफ्नो फ्यामिली जस्तो जुन न त म त्यो ठाउँमा गएपछि तामाङ भनेर कसले चिनेको थियो र होइन। एउटा तामाङ त समुदाय हो नि, जात होइन नि त। हामी यो देशको त हामी मूलवासी हो र पनि एउटा फ्यामिलीको हिसाबमा त्यहाँ पनि एउटा रेस्पेक्ट, त्यो माया पाउँदाखेरि एकदमै आभारी, एकदम खुसी छौँ सर।
तपाईँको महत्त्वपूर्ण समय मिलाइदिनु भयो। आजको हाम्रो बसाइ एकदमै मिठो, एकदमै सुन्दर भयो र आज जुन एउटा धुरन्धर कलाकारहरूसँग मैले अन्तर्क्रिया गर्ने यो मौसम अथवा यो समय मिल्यो, त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, समय
र आगामी दिनमा तपाईँको कलाकारिताको जुन मैले सदैव तपाईँको भलो, तपाईँको जुन उन्नति छ त्यसमा चाहिँ सदैव मैले पनि तपाईँलाई सदैव सम्झिराखेको हुन्छु।
उन्नति छ। हजुर हजुर
र आजको कार्यक्रममा तपाईँले समय मिलाइदिनु भयो र तपाईँ कलाकारिताको माध्यमबाट देश विदेशका सम्पूर्ण नागरिकहरू, मूलवासी मङ्गोलहरूलाई जोड्ने यो एउटा मालामा जोड्ने एउटा अभियान तपाईँले जुन जोडिराख्नु भएको छ त्यसका लागि तपाईँलाई धेरै धेरै बधाई भन्दै आजको यो हाम्रो पोडकास्ट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। विशेष गरी त यो अवसर एउटा समय मिलाइदिनु भएकोमा तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र पनि म दर्शक श्रोताबिन लगायत मूलवासी समुदायलाई गर्वका साथ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ, एउटा सम्मान दिनुभएको छ, एउटा गीत सङ्गीतलाई उहाँहरूले सुनेर उहाँहरूले जति पनि त्यो गीत सङ्गीतबाट लिएको ज्ञानहरू उहाँहरूको दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुभएको छ, केही कुराहरू बुझाउनु भएको छ, एकदम गर्व लाग्छ। यो साङ्गीतिक यात्रामा हिँड्दै गर्दाखेरिको पलहरू सम्झिँदा एउटा सम्झन लायक चाहिँ यो समय, यो परिवेशले बनाएको छ, यहाँको मूलवासी समुदायले बनाएको छ। आज यदि यो मङ्गोल मूलवासी समुदायले माया नगरिदिएको भए या गीत सङ्गीत नसुनिदिनु भएको भए आज कृष्ण दोङ तामाङ भनेर सायद चिनिँदैन थियो होला होइन, कुनै कुना कन्दरामा चाहिँ एउटा ओझेलमा पर्थ्यो होला। र पनि गर्व लाग्छ, सबैको माया साथ सपोर्ट छ। र पनि प्रभाव सभामा जति पनि हाम्रो सङ्गठनमा आबद्ध हुने, हामीलाई माया गर्ने सर मिसहरूलाई पनि धेरै धेरै सम्झेको छु, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूको साथ सपोर्ट र सहयोगले हामीले हाम्रो समुदायलाई ब्युँझाउनु छ, उठाउनु छ। र विशेष गरी समग्रमा हाम्रो वडा लेभलदेखि केन्द्र लेभलसम्मका सर म्यामहरू, मलाई कृष्ण दोङ भनेर चिन्नुहुने सम्पूर्ण मूलवासी समुदायलाई हृदयदेखि नै जयमङ्गलको साथ सबैलाई नमन, हृदयदेखि नै माया, धन्यवाद भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई पनि मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, धन्यवाद।
छुटौँ सर आज?
ठिक छ सर।
हस्, हस्, धन्यवाद।
हस्, ओके।